सामुन्ने ढिँडोको रेसिपी साथै इटिङ सो पनि गर्न आएको छु। ल साथीहरू, आज चाहिँ मैले ढिँडोको रेसिपी लिएर आएको छु। गाउँघरमा भए त्यो चुलोमा यस्तो मजाले ओढालिन्थ्यो होइन, तर यो ग्यासमा पकाउन चाहिँ अलिक गाह्रो छ। आज म तपाईँहरूलाई यो ग्यासमा ढिँडो ओढालेर देखाउने छु है त। भिडियो हेर्दै गर्नुहोला। आज चाहिँ म कोदोको ढिँडो र भैँसीको मासु सिट्ठी लाएर बनाउँदैछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर साथी बनिदिनु होला। कमेन्ट गर्नुहोला, तपाईँहरूको पनि युट्युब च्यानल छ भने म पनि तपाईँहरूको युट्युब च्यानल सब्सक्राइब गरिदिन्छु। अब यो पानी उम्लिँदैछ। ल साथीहरू, पानी पनि उम्ल्यो। अब यसलाई पिठो राखेर मसक मसक मस्काउने, यसरी पिठो राख्ने अनि यस्तो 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 समाउने, स्वाइँ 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 घुम्ने, घुमाउने, घुम्ने, घुमाउने, यस्तो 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 घुमाउने, यस्तो घुमाउने, टक्क लाएर अनि मस्काउने। ढेँडोको रेसिपी यो यस्तो ताप्केमा बनाउनु। यो चाहिँ यहाँ समाएर मजाले बनाउन सकिन्छ क्या। यो ताप्केमा भयो भने चाहिँ, ताप्के यो डन्डी भएको जे भाँडा भए पनि यस्तो समाउन सजिलो हुन्छ नि। टक्क लाएर यस्तो मस्काउनु। ल, यो ढेँडो पाकेको चाहिँ तपाईँहरूले कसरी थाहा गर्नुहुन्छ? यो ढेँडो पाक्नलाई चाहिँ धेरै बेर त लाग्दैन, किनभने पिठो मसिनो हुन्छ नि त, पानी मजाले उम्लिसकेको हुन्छ अनि त्यस्तो काँचो भन्ने त हुँदैन। तर जति धेरै मस्कायो उति धेरै मिठो हुन्छ क्या ढेँडो। ढेँडो बनाउन नजान्ने मान्छेहरूको लागि है साथीहरू, तर धेरै जस्तो हामी नेपालीहरूलाई चाहिँ धेरै जस्तोलाई ढेँडो बनाउन त आइहाल्छ नि होइन। पहिला पहिला त धेरै जस्तो ढेँडो नै खान्थ्यो, अहिले त खेतै नभए पनि चामलकै चामलकै भात। ल यस्तो मस्काउनु, टक्क लगाएर एक पन्यु निकाल्नुहोस् यस्तो, अनि थालमा ब्ल्याङ हाल्नुहोस्। ल ढिँडो पाक्यो। ल खाए है त ढिँडो र यो भैँसीको आन्द्रा भुँडी मसिनो गरेर यो पकाएको कि यो आन्द्रा भुँडी भन्दा पनि आन्द्रा त होइन, भुँडी मात्रै हो कि यो भैँसीको। तपाईँहरूले पनि खाना खानुभयो कि भएन? तपाईँहरूले कसरी खानुहुन्छ? मैले चाहिँ ढिँडो बनाएको पनि भिडियो सेयर गर्न लागेको छु, किनभने मलाई यस्तो रहेछ कि साथीहरू, पकाएपछि मान्छेहरूलाई खाएको पनि हेर्न मन पर्दो रहेछ क्या। मलाई चाहिँ त्यस्तो लाग्छ है, कस्तो दामी गरेर पकाइरहेको हुन्छ है, आहा त्यो खाएर पनि देखायो हुन्थ्यो नि जस्तो लाग्ने कि, पकाएको मात्रै देखाउँदाखेरि के, पकाएको मात्रै भिडियो देखाउँदाखेरि चाहिँ। यो चाहिँ घिउ मैले आफैले बनाएको घिउ हो। घिउको रेसिपी पनि हेर्न सक्नुहुन्छ, भिडियो राखेको छु। यो चाहिँ मेरो सेकेन्ड टाइम हो साथीहरू, भैँसीको मासुसँग। अस्ति चाहिँ चिकनसँग ढेँडो खाएको थियो, मात्र भिडियो अपलोड गरेको थिएँ। साथीहरूले धेरैजनाले मन पराइदिनु भयो। खुर्सानी बबाल पिरो।
कोदो ढेँडो धेरै मनपर्छ कि मलाई चाहिँ, सफ्ट हुन्छ नि त। सिम्पल यति भए पुगिहाल्यो नि होइन, के के खानु पर्यो। त्यो शेर्पा दाइले कस्तो दामी गरेर मुखै रसाउने गरेर खानुहुन्छ नि। ढिँडोमै तरकारी बनाएर यसो खाल्टो बनाएर ढिँडोमाथि नै तरकारी बनाएर मुकबाङ गर्न नि गाह्रो छ। एक त धेरै खानु पर्यो, दोस्रो कुरा अलि अनौठो अनौठो चिज खानु पर्यो, भुँडी फुट्ने गरेर खानु पर्यो फेरि। यति भए पुग्यो मलाई। अब भैँसीको मासु चाहिँ अलिक साह्रो हुन्छ नि त, त्यही भएर एक सिटी मजाले भुट्ने पहिला, एकदेखि दुई सिटी लगाइदिनु, पर्फेक्ट। पहिला मजाले भुटेर भुँडी नै ड्याम्मै भयो, यति खाँदैन कति खान्छ मान्छेहरू। भिडियो हेर्दाखेरि चाहिँ ए एउटा अन्डा सिँगै खाइदिन्छु होला, एक कराई नुडल्स सबै खाइदिन्छु होला जस्तो लाग्छ, तर खान सक्दैन। भिडियो हेरे जस्तो कहाँ हुन्छ, हात ढिलो मान्छेहरूले मात्र खान सक्छ। कति खान्छ। सलाद नै एउटा मुला बाँकी रहेछ। आज चाहिँ यो ब्याकग्राउन्ड नै अलिअलि मिलाएको छु कि साथीहरू, अस्तिभन्दा अलिक राम्रो बनाउनु कि भनेर। 200 साथीहरूले मन पराइदिनु भएछ, लाइक नगरे पनि हेरिदिनु भएछ, खुसी बढ्दै गएको छ साथीहरू। यस्तै यस्तै नयाँ अझै नयाँ भिडियोको लागि युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। नयाँ नयाँ भिडियो ल्याउने कोसिस गर्नेछु। अब गर्मी लाग्यो, गर्मीमा यो कोदोको ढेँडो खानु अहिले गर्मी बढाउँछ नि त। कोदोको ढेँडो चाहिँ जाडोको लागि बेस्ट, कोदोको ढेँडो चाहिँ जाडोको लागि चाहिँ एकदमै बेस्ट। यति त खानै सक्दैन होला म, 3 गाँस खाइदिउँ क्या हो। यो भैँसीको भुँडी हो कि साथीहरू यो चाहिँ। यो अहिले मैले मसिनो मसिनो पिस गरेर मैले पहिला सुरुमा एकचोटि बफाएर एक बोइल गरेर एकचोटि अनि फ्राई गरेर झोल हालेर दुई दुई तिन सिटी, दुई सिटी लाग्यो होला, सानो आगो गरेर। ल, एक गाँस खानै सक्नु। अब यो मुसाले पनि खान्छ नि त, घर पछाडि मुसा पालेछु, यस्तै आउँछ। कहाँको त्यो यसले चाहिँ हजम गर्छ कि साथीहरू। बाई बाई साथीहरू, सी you next video. तपाईँहरूलाई अर्को भिडियोमा पनि म यस्तै गरेर नयाँ नयाँ भिडियो ल्याउने छु। युट्युब च्यानलमा साथी बनिदिनु होला भन्न चाहन्छु है त। Bye bye, see you next video.